तपाईँहरूको पालाको अलिक पहिला हामी जस्तै उमेर हुने बेलाको साहित्य कस्तो थियो?
त्यस बेलाको साहित्य किसिम किसिमको थियो। खास गरेर दुई थरे थियो। एउटा क्रान्तिकारी धार थियो, परिवर्तनशील धार थियो, अर्को एउटा यथास्थितिवादी धार थियो। दुई किसिमका धारहरू त्यस बेला पनि थियो र अहिले पनि त्यो धार एक किसिमको यो देखिएकै छ। किनभने यो वर्गीय समाजमा अब कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, सबैको आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न भेदले गर्दाखेरि त्यो चाहिँ नि भेद देखिनुलाई एउटा प्राकृतिक र स्वाभाविक मानेको हुन्छ जस्तो लाग्छ मलाई।
अनि अहिले चाहिँ ह्वात्तै परिवर्तन भएको कुरा साहित्यमा के छ अनि हुन नसकेका के छ, त्यस्तो केही महसुस गर्नु भएको छ हजुरले?
अब ह्वात्तै के हुन सक्या भन्दाखेरि एउटा चाहिँ तपाईँको अहिले जुन लोक गणतन्त्र स्थापित भइसकेको छ नि, त्यो लोकतान्त्रिक गणतन्त्रको स्थापनामा ह्वात्तै एउटा चाहिँ साहित्यिक धारा बगेर आयो। त्यसलाई एउटा ह्वात्त मान्नुहुन्छ त मान्न सकिन्छ। अर्को कुरा के छ भने पञ्चायतलाई जबरजस्ती लाद्न खोज्दा खोज्दै पनि पञ्चायतको विरुद्ध ह्वात्त जाने एउटा चाहिँ फेरि डेमोक्रेटिक धार भन्नुहोस् अथवा प्रगतिवादी धार भन्नुहोस्, त्यो धार आयो नि, त्यो पनि ह्वात्तै आउन सक्यो। मान्छेले अरे दबाएपछि दबाई हुन्छ भन्ने थियो नि, सत्य कुरा दब्दैन भन्ने कुरा त्यहाँबाट पनि आयो थियो, यो जस्तै हो।
अनि जस्तो हजुरलाई लाग्ने कुरा के चाहिँ हुनुपर्छ साहित्य चाहिँ होइन? अहिले पनि धेरै मान्छेहरूलाई के छ भन्दाखेरि स्वयं मेरो आमा बुवाले मलाई पनि साहित्य सिक भनेर सिकाउनु भएन, म आफै लागेँ होइन। धेरैका घरमा यस्तो छ। तपाईँ चाहिँ कसरी त्यो अरूलाई सम्झाउने गर्नुभएको छ साहित्यमै लाग्नुपर्छ भनेर?
अब यो साहित्य चाहिँ म मेरो दृष्टिकोणमा र मेरो अनुभवमा मात्रै भन्छु मैले, मेरो आफ्नो आफ्नो अनुभव हुन्छ, कसैले कसले गरी अनुभव गर्छ, कसैले कस्तो। सामाजिक रूपान्तरणको लागि यो साहित्य एउटा सशक्त माध्यम हो जस्तो मलाई लाग्छ। यसले युवाहरूमा एउटा ऊर्जा पैदा गरिदिन्छ, जागरण पैदा गरिदिन्छ। एउटा मेरो एउटा कविता छ क्या, मलाई अहिले छट्टायो तपाईँले सोद्धा सोध्दै, जाग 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 आज दाजु भाइ हौ पारतन्त्रे पासयौ शीघ्र शीघ्र फालिदियो। अब यस किसिमको चाहिँ नि जस्तो धरणीधर कोइरालाको थियो नि, सायद त्यसैको उसमा आए पनि होला त्यो कविता, मेरो कविता पनि जाग जाग अब जाग न जाग लाग उन्नति विषय अब लाग भने जस्तो त्यो जागरण ल्याउनको निम्ति, नयाँ युग ल्याउनको निम्ति साहित्यको त राम्रो भूमिका छ नि त। तर सम्पूर्ण यो होइन, मुख्य कुरा त राजनीति नै हो, सत्ता नै हो। जबसम्म हामीले जनमुखी सत्ता स्थापित गर्न सक्दैनौँ, जबसम्म जनताको पकड सत्तामा हुँदैन, तबसम्म केही पनि हुँदैन। त्यस कारणले त्यो जनतामा एउटा नागरिक चेतना जगाउनको निम्ति, नागरिक जागरण ल्याउनको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैलाई साध्य मानेर नै हामीले कविता लेखेका हो। हेर्नुहोस्, यो कुरा चाहिँ नि लुकी छिपी केही पनि छैन। कविता साहित्यको लागि साहित्य, कलाको लागि कला भन्ने कुरामा विश्वास गर्नेले गरे होला नि, त्यसको पनि अरू अरू विभिन्न अर्थमा कला यस्तो चिज जो चाहिँ नि अनुकरण गर्न पनि सकिन्न, त्यो त कला अभाङ मनस गोचर भने जस्तै त्यो कला हुन्छ भनेर कलावादीहरूले कलाको कुरा गर्छन्। त्यो होला एक अर्थमा, तर पनि हामीलाई लागेको के हो भने कला जीवनसित गाँसिएको कुरो हो, कला जीवनको लागि हो। हामी सबै यो सामाजिक परिवर्तनका लागि र सामाजिक जीवनलाई उत्थान गर्नको लागि लागि परेका छौँ।
गुरुका केही हामी रचनाहरू सुन्छौँ।
एउटा मात्र रचना छ अहिले मसँग, अहिले यहाँ भएन किन भर्खर म डेढा छिरिरहेको छु। यो एकदम लास्ट अस्ति भर्खरैको कविता हो यो, यो अन्तर्ध्वनिमा भर्खर गएको पनि छ, छन्दमै छ यो। हिँड्दा हिँड्दै मरे पुग्यो, हिँड्दा हिँड्दै मरे पुग्यो, मेरो देश बिरामी छ, पुरानो जीर्ण रोग छ, एउटा रोग कहाँ हो र के के हो सब थोक छ। हिमालका झरे आँसु हिमका टुकडा खसे, किन हो मन पग्लन्न मान्छे पत्थरका भने। एउटा विद्रोह बाँकी छ जाली पापी सेलाउने, देशै डुबाउने द्रोहीलाई पाखा लगाउने। 21औं शताब्दीको म एउटा कवि गायक, सधैँ विद्रोहमै बाँचे अर्को विद्रोह बाँकी छ। खै मान्छे किन बाँचेका लाछी पामर भइकन, पेटु ढोङ्गी मरी खाने गरी खाने नभइकन।
सामन्ती तन्त्रको नर्क बग्यो फर्कन्न नर्कट, लोकतन्त्र उदाएको छेक्नु भूल भयङ्कर। सानै विद्रोहको झिल्को, सानै विद्रोहको झिल्को नारायण पनि त हो, त्यही ज्योति जगाएर हिँड्दा हिँड्दै मरे पुग्यो, त्यही ज्योति जगाएर हिँड्दा हिँड्दै मरे पुग्यो। मान्छेहरू निराशा व्यक्त गर्छन्, कुण्ठा व्यक्त गर्छन्, हामीले भने जस्तो भएन, मैले सोचे जस्तो भएन, मेरो ध्येय अनुसार भएन भन्छन्। तर यो त जिन्दगीको त यात्रा हो। यो यात्रामा चाहिँ यात्रा लागिरहने हो, गन्तव्य अगाडि बढ्दै जान्छ, काम हुँदै जान्छ। त्यस कारणले त्यही ज्योति जगाएर हिँड्दा हिँड्दै मरे पुग्यो। त्यो अन्तिम लक्ष्य मेरो यही हो भन्ने कुरो हुन्न जस्तो लाग्छ क्या मलाई। हामी निराश हुन हुँदैन, हाम्रो यात्रा निरन्तर चलिरहन्छ। त्यो निरन्तर यात्राको फलस्वरूप समाजले जे जति पाउँछ त्यसले आफै भन्छ, हामीले बखान गरिरहनु पनि पर्दैन त्यति।
हामी यो रचना वाचन भन्ने एउटा अभियान चालेका छौँ, केही शुभकामना थोरै केही भन्नु छ हजुरलाई?
अब तपाईँहरूले यो अभियान थालनी गर्नुभएको छ, राम्रो छ। सबै क्षेत्रका प्रतिभाहरूको खोजी गर्नु तपाईँहरूको त एउटा महान विशेषता हो नि। हामीले खोजेकै त्यही हो। भावी अबका नयाँ पिँढीले यो बिरुवा धानोस् भन्ने हाम्रो चाहना बाहेक अरू के हुन्छ।
ए हस्, धन्यवाद गुरु।
ल ल ल।